अहिले यतिखेर यो पुराना दलका पार्टीहरूले जनतामा यति भ्रम छरेका छन्, डरको कारणले यति भ्रम छरेका छन् नि, नेपाललाई युक्रेन बनाउने सम्भावना छ, जेलेन्स्की पैदा भयो, बालेनले के अरे सुकुम्बासीमा डोजर चलायो, अब झापामा नि सुकुम्बासीलाई डोजर चलाउँछ, यस्ता कैयौँ यस्ता हुन्छ नि मान्छेहरूलाई त्रास देखाउने जस्ता कुराहरूले यिनीहरूले जनताहरूमा भड्काउँदैछन्। तर जनताहरू जागिसकेका छन्। अर्को कुरो, सुकुम्बासीमा जुन काठमाडौँमा सुकुम्बासीमा बालेनले डोजर चलाए त्यो के गलत थियो? जहाँ डोजर चलेन त्यो गलत थियो। जतिखेर बाढी आयो त्यो जनताहरू त्यहाँ सुकुम्बासीका जनताहरू डुबानमा परे, डुबे, कति छतबाट हात हल्लाउँदा पनि तपाईँको 10-12 घन्टासम्म रेस्क्यु हुन सकेन। त्यतिखेर तिमीहरूकै सरकार सत्तामा थियो। अझ लाजै मर्दो लाजै पचाएर बालेनले सुकुम्बासीमा डोजर चलाए। यदि चलाउँदैन थिए भने अझ कतिको ज्यान जाने थियो। अर्को कुरो रह्यो झापाको। झापामा सुकुम्बासी कसरी भयो त्यहाँ? केपी ओलीले लगातार जित्दै आएको ठाउँ, केपी ओलीको गढ, मैले यत्रो प्रगति गरेँ, मैले यत्रो डेभलप गरेँ भन्ने केपी ओली त्यहाँ कसरी सुकुम्बासी? सुकुम्बासीलाई किन विस्थापित गरिएन? लाजै पचाएर बोल्छन् यिनीहरू बोल्न पनि। अनि यस्ता लज्जास्पद कुरा गर्नेहरू फटाहरू अझै हामी देश चलाउँछौँ, हामीले देशलाई हाँक्न सक्छौँ भन्छन्। अर्को कुरो, यो 23 र 24 को घटना हामी जिम्मेवार छैनौँ भन्छन् अझै लाजै पचाएर। तिमीहरू जिम्मेवार नभए को चाहिँ जिम्मेवार त यहाँ? जसले मान्छेलाई घुँडामा गोली नहानिकन सिधा सिधा निधारमा गोली हान्ने आदेश दियो, त्यो को जिम्मेवार? कहाँको कानुनले भन्छ कि जनताहरूलाई सिधै निधारमा गोली हान? एउटा जब भवन भत्किँदाखेरि, एउटा जब अदालत भत्काउँदाखेरि जनतालाई घुँडामा गोली हान्न छोडेर सिधै निधारमा गोली हान्ने, त्यो पनि 75-75 जना 74 जना युवाहरूलाई अझ हामी जिम्मेवार छैनौँ भन्छौँ। कति लाज पचाएर। तिमीहरूमा नैतिकता हराइसकेका र नैतिकता नभएका पार्टी हो तिमीहरू। तिमीहरू यो देशको लागि होइन, यो देश बनाउन सक्ने क्षमता भएका होइन। अब तिमीहरूले विश्राम लिनुपर्छ।